Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको सेभेन सेमेस्टरमा रहेको प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टको युनिट 10, जसको नाम हो कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट, यसको बारेमा कुरा गर्न जाँदैछौँ। सो हामीले म्यानेजमेन्टको थ्योरी पढ्दा या त म्यानेजमेन्टको बारेमा पढ्दा सिम्पली एउटा साइकलको बारेमा कुरा गरेका थियौँ क्या, पिओएलसी। कुनै पनि अर्गनाइजेसनमा काम हुने भनेको यसकै आधारमा हुन्छ। प्लानिङ हुन्छ, अर्गनाइजिङ हुन्छ, अनि त्यसपछि लिडिङ हुन्छ र लास्टमा कन्ट्रोलिङ हुन्छ भनेर यसरी पढेको थियो नि त, होइन? सो प्लानिङको बारेमा पनि भिडियो आइसकेको छ च्यानलमा, अर्गनाइजिङको पनि आइसक्यो, लिडिङ पनि आइसक्यो। लिडिङ पछि पनि लिड गर्नको लागि चाहिने मोटिभेसन र कम्युनिकेसनको बारेमा पनि आइसक्यो। अब लास्टमा चाहिँ हाम्रो कन्ट्रोलको बारेमा हामी कुरा गर्न जाँदैछौँ। सो यो सिम्पली भनेको एउटै साइकलभित्रको पार्ट हो है त। So planning, leading, organizing, controlling। So controlling भनेको सिम्पली के हो त? प्लान्ड एक्टिभिटिज केही छ भने त्यसको एक्जिक्युसनमा हेर्ने कुराहरू हो क्या हामीले। So ensuring planned activities become actual accomplishment। So यो प्लान्ड एक्टिभिटीलाई एक्चुअल एकम्प्लिसमेन्ट बनाउनको लागि चाहिने कुरा भनेको, अर्को एउटा चाहिने कुरा भनेको चाहिँ कन्ट्रोल पनि हो है त। यो भनेको प्लान्ड एक्टिभिटिजलाई हामीसित यदि सिस्टमेटिक कन्ट्रोल मेकानिजम छ भने मात्रै हामीले त्यसलाई एक्चुअल एकम्प्लिसमेन्टमा परिणत गर्न सकिन्छ भन्न खोजेको। सिस्टमेटिक कन्ट्रोल भनेको सिम्पली कोर्स करेक्सन हो। सो हामी जुन बाटो जाँदैछौँ, जुन तरिकाले काम गर्दैछौँ, त्यसमा केही कन्ट्रोल गरेर केही चेन्जेसहरू ल्याउनु पर्ने छ भने त्यसलाई कोर्स करेक्सन भनिन्छ। Not just bossing people around भनेको सिम्पली यो गर त्यो गर मात्रै भन्ने होइन कि के प्रब्लम आइरहेछ, प्रब्लम त अभियसली आउँछ नै, के प्रब्लम आइरहेछ त्यो हेरेर के के मेजर्सहरू लिन सकिन्छ भन्नेवाला कुराहरू हुन् है त। हेन्स हाम्रो कन्ट्रोल म्यानेजमेन्टले सिम्पली के गर्दो रहेछ त? इभ्यालुएट्स करेन्ट पर्फर्मेन्स, अहिले कस्तो पर्फर्म गरिरहेछ अर्गनाइजेसन, अनि आइडेन्टिफाइज डेभिएसन, कुनै प्लानमा केही डेभिएसन आउन सक्छ या त आएको छ भने त्यो आइडेन्टिफाई गर्ने, अनि लास्टमा corrects the trajectory to match enterprise objective। So केही करेक्टिभ एक्सनहरू लिन सक् भने त्यो पनि लिन सकिँदो रहेछ, होइन? यो भनेको चाहिँ कहिले पनि नरोकिने एउटा प्रोसेस हो क्या कन्ट्रोल म्यानेजमेन्ट भनेको। सुरुमा स्ट्यान्डर्ड सेट गरिन्छ, के के हो त, हामीले स्ट्यान्डर्ड कस्तो स्ट्यान्डर्डमा चाहिँ प्रोडक्ट बनाउँछौँ भनेर। मेजरेबल टार्गेट भनेको कस्ट, स्पिड हुन्छ नि, त्यस्तो खालको क्वान्टिफाएबल टार्गेटहरूलाई चाहिँ मेजर गर्ने, सुरुमा स्ट्यान्डर्ड सेट गर्ने, यति चाहिँ हुनै पर्यो भनेर। अनि एक्चुअल हाम्रो बनेको प्रोडक्ट या त बनेको कुरामा चाहिँ कस्तो छ त भनेर त्यहाँ चेक गर्ने, अब्जर्भेसन गर्ने, रिपोर्टहरू निकाल्ने, होइन? त्यस पछाडि कम्पेयर गर्ने, डिटरमाइन एनी डेभिएसन। हामीले प्लान गरेको या त स्ट्यान्डर्ड सेट गरेको स्ट्यान्डर्ड र हामीले एक्चुअलमा बनाएको प्रोडक्टको कतिको डेभिएसन छ त्यो कम्पेयर गर्ने र लास्टमा केही करेक्टिभ एक्सनहरू लिनु छ भने त्यो लिएर रेमेडी गर्ने त्यो सिचुएसनलाई भन्ने कुरा हो त। सो यो सबै आउने भनेको कन्ट्रोल म्यानेजमेन्टभित्र आउने कुराहरू हुन् र यो भनेको चाहिँ नेभर स्टपिङ साइकल हो है त। अब कुनै पनि अर्गनाइजेसनले कुनै पनि प्रोजेक्टमा इन्टरभिन गर्ने भनेको तिनवटा फेजेसमा गर्न सक्छ। सुरुमा बिगिनिङ भनेको यो फिड फरवर्ड। यसले सुरुमा भनेको सिम्पली रिसोर्सेसहरू ल्याउने कुराहरू अनि डेभिएसनलाई सुरुमै प्रिभेन्ट गर्ने, फोकस अन ह्युमन, मेटेरियल अनि फाइनेन्सियल रिसोर्सेस। सो रिसोर्सेसहरू सिम्पली प्रोभाइड गर्ने प्रोसेस भनेको बिगिनिङमा हुन्छ, फिड फरवर्ड भन्छ। बिचमा, कुनै पनि प्रोजेक्टको बिचमा, मिडलमा कन्करेन्ट इन्टरभेन्सन हुन्छ। यो भनेको मोनिटर अनगोइङ एक्टिभिटी। एउटै प्लानको लागि डिफ्रेन्ट डिपार्टमेन्टमा काम भइरहेको हुन्छ। सो अनगोइङ एक्टिभिटी हेर्ने हरेक डिपार्टमेन्टमा, ensure consistency via real time monitoring। So real time monitor गरेर चाहिँ त्यो सिचुएसनमा के के भइरहेको छ भनेर हामीले कन्सिस्टेन्सी छ कि छैन, एउटाले एउटा फेजमा पुगिसक्यो काम, अर्को चाहिँ सुरुकै फेजमा अड्किरहेको छ भन्ने टाइपको हुनसक्छ नि त। कन्करेन्ट भनेको चाहिँ सिम्पली कुनै पनि प्रोजेक्टको बिचमा हुने काम रहेछ, होइन? अनि लास्टमा भनेको फिडब्याक आउँछ एन्डमा, review past info to determine if standards were met। So everything आउने भनेको यो टाइमिङ अफ इन्टरभेन्सन भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनले कुनै पनि प्रोजेक्टमा कतिखेर चाहिँ इन्टरभिन गर्न सक्छ भन्ने कुराहरू हुन्। तिनटै फेजमा गर्न सक्छ। तिनटै फेजको अब्जेक्टिभ फर इन्टरभेन्सन चाहिँ अलिक फरक हुन्छ। अब यसको यहाँनिर पनि लेखेको छ, फिड फरवर्ड फर्स्टवाला इनिसियल फेजमा के हुन्छ त? फोकस भनेको इनपुट र रिसोर्सेसमा हुन्छ। मैले रिसोर्सेस पुऱ्याएँ कि पुऱ्याइनँ मेरो प्रोजेक्टको लागि, मेरो काम गर्ने मान्छेहरूको लागि भन्ने कुरा। एक्सन भनेको सिम्पली प्रिभेन्ट गर्ने, केही आउन सक्छ, डेभिएसन आउन सक्छ या त केही प्रब्लमहरू आउन सक्छ भने त्यसलाई सकेसम्म प्रिभेन्ट गर्ने हो यसको एक्सन या त अब्जेक्टिभ। रियल वर्ल्ड इक्जाम्पल भनेको हायरिङ टेस्टहरू हुन्छ, जुन स्किल स्क्रिनिङ हुन्छ, न्यू इम्प्लोइजहरूलाई हायर गर्नेवाला प्रोसेसहरू भनेको यहाँनिर आउँछ क्या। त्यसरी कन्करेन्ट या त मिडलवाला फेजमा आउने भनेको चाहिँ अनगोइङ प्रोसेसमा फोकस हुन्छ। यसले मोनिटर र करेक्ट गर्छ। केही पनि कुराहरू भइरहेको छन् जुन चित्त बुझ्दो छैन या त अब्जेक्टिभतिर गइरहेको छैन भने त्यसलाई मोनिटर गर्ने र करेक्ट गर्ने। इक्जाम्पल भनेको manufacturing devices measuring items during production। कुनै पनि डिभाइस म्यानुफ्याक्चर गरिरहेछ भने कतिवटा आइटम बन्यो, कतिवटा युनिट्स बन्यो, कस्तो छ त्यसको क्वालिटी, सबै मेजर गर्ने भनेको चाहिँ अनगोइङ प्रोसेसमै हो है त, भनेको कन्करेन्टली मिडलवाला फेजमा। लास्टमा फिडब्याक भनेको एन्डमा आउने हो। यो भनेको आउटपुट र रिजल्टमा फोकस हुन्छ। यसले रिभ्यू गर्छ के के भयो। र so monthly review to track a 12% annual profit increase goal भन्यो भने चाहिँ यो फिडब्याक हो क्या। सो हरेक महिनाको एन्डमा चाहिँ ट्र्याक गर्ने, हाम्रो गोल कतिको एचिभ हुन सकिरहेको छ, केही चेन्जेस ल्याउनु पर्ने हो कि भनेर यहाँनिर पनि चेक चाहिँ हुन्छ है त। नेक्स्ट, इफेक्टिभ कन्ट्रोल सिस्टम कस्तो कस्तो हुन्छ या त त्यसको क्यारेक्टरिस्टिक के के हुन्छ भन्दाखेरि सुरुमा सुइटेबल हुनु पऱ्यो, मिट्स स्पेसिफिक निड्स। सो यो कन्ट्रोल सिस्टमले चाहिँ स्पेसिफिक निडहरूलाई चाहिँ मिट गर्नु पऱ्यो। त्यस पछाडि एक्युरेट हुनु पऱ्यो भन्नाले मेरो कन्ट्रोल या त मोनिटरिङ जुन सिस्टम छ, त्यसले रिलायबल इन्फर्मेसन दिनु पऱ्यो मेरो अर्गनाइजेसनको बारेमा। यदि मेरो हुन्छ नि, let's say data analysis गरेर केही मोडल युज गरेर नै गरिरहेछ भने पनि मेरो मोडल इन्करेक्ट छ र इन्करेक्ट डेटा दिइरहेको छ भने अर्गनाइजेसन राम्रो तरिकाले अगाडि बढिरहेको हुनसक्छ, तर डेटाले अर्कै कुरा भन्यो भने चाहिँ त्यो एक्युरेट भएन नि त। सो रिलायबल इन्फर्मेसन मैले पाउनु पऱ्यो, त्यसको आधारमा मैले कन्ट्रोल मेकानिजम युज गर्ने हो। त्यस पछाडि फ्लेक्जिबल हुनु पऱ्यो, चेन्जेसहरू भइरहेछ भने त्यसमा एड्याप्ट हुन सक्नु पऱ्यो। 12% चेन्ज ल्याउने भनेको छ, तर केही कुरा भयो, भूकम्प आयो, केही भयो र इकोनोमी हल्का डाउन भयो भने त्यसमा त्यो चेन्जमा एड्याप्ट भएर 12 होइन 7 गरौँ न त भन्ने टाइपको त्यसरी फ्लेक्जिबल हुनु पऱ्यो। अन्डरस्ट्यान्डेबल हुनु पऱ्यो, हरेक इम्प्लोइले चाहिँ त्यो हाम्रो गोल के के हो त्यो अन्डरस्ट्यान्ड गर्ने र कन्ट्रोल मेकानिजम के के छ त, के के चाहिँ गर्न सकिन्छ भन्नेवालामा क्लियर हुनु पऱ्यो। इम्प्लोइज केही गल्ती गर्यो र कन्ट्रोल मेकानिजमको बारेमा केही क्लियरेन्स छैन भने उसले चाहिँ आत्तिएर काम अझै बिगार्न सक्छ क्या। सिम्पली मैले यो गल्ती गरेँ तर कन्ट्रोल मेकानिजम छ यसको लागि भनेर उसित क्लियर अन्डरस्ट्यान्डिङ छ भने उसले अगाडि बढ्न सक्छ नि त। अर्को भनेको क्वालिटी अस्योरिङ। मेरो कन्ट्रोल मेकानिजम या त मोनिटरिङ मेकानिजमले चाहिँ केही क्वालिटी सेट गरेको छ, त्यो क्वालिटी चाहिँ अस्योर गर्न सक्नु पऱ्यो। मेन्टेन्स स्ट्यान्डर्ड्स है त। सो आइएसओ भन्यो, अरू भन्यो, त्यस्तो खालको क्वालिटी स्ट्यान्डर्डहरू चाहिँ मिट गर्न सक्नु पऱ्यो। अर्को एक्सेप्टेबल हुनु पऱ्यो, वर्कफोर्सले इम्ब्रेस गर्नु पऱ्यो यो कन्ट्रोल मेकानिजम। एउटा मिस्टेक गर्ने बित्तिकै फायर गरिदिन्छु भन्ने खालको भयो भने वर्कफोर्स पनि मोटिभेटेड हुँदैन काम गर्नलाई। इकोनोमिकल हुनु पऱ्यो, कस्ट जस्टिफाइड। जस्तो कन्ट्रोल मेकानिजममै यदि लास्ट फेजमा गएर केही सिस्टम काम गरेन भने त्यसलाई फेरि सुरुदेखि बनाउने खालको केही प्लान गरिएको छ भने त्यो कस्ट जस्टिफाइड भएन नि त। सो कस्ट बेनिफिट एनालिसिसहरू गरेर गर्न सकिन्छ यो। र इन्टिग्रेटेड हुनु पऱ्यो। प्लानिङमा जे गरेको छु मैले सुरुको पिओएलसी साइकलको फर्स्टमा जे प्लान गरेको छु त्योसँग त इन्टिग्रेट भएर कन्ट्रोल मेकानिजमहरू हामीले या त कन्ट्रोल सिस्टमहरू ल्याउन सकिन्छ है त। Now next topic is quality control. This simply means determining the minimum standard of acceptability. कुनै पनि प्रोडक्ट बनाइरहेको छु, केही प्रोजेक्टमा काम गरिरहेको छु भने त्यसको मिनिमम स्ट्यान्डर्ड चाहिँ के हो त एक्सेप्ट गर्नको लागि भन्ने खालको एउटा कुरा हो। त्यो मिट गरेन भने अभियसली मेरो डेभिएट भयो, प्लानभन्दा डेभिएट भयो, त्यसमा करेक्टिभ एक्सनहरू लिनुपर्छ भनेर थाहा हुन्छ। हेन्स यसले के गर्दो रहेछ त? Determines the tolerable deviation range, identify causes of deviation, separate qualitative from non qualitative products अनि inspect and test machines and material. So simply भन्दाखेरि क्वालिटी कन्ट्रोल भनेको कुनै पनि प्रोडक्टको क्वालिटीलाई हेर्नको लागि केही राखिएको स्ट्यान्डर्ड हो है त। सो यहाँनिर एउटा ग्राफ पनि छ, बुझ्नुहुन्छ भने हेर्न सक्नुहुन्छ है त। अर्को छ टोटल क्वालिटी म्यानेजमेन्ट। यो भनेको simply strategic top level commitment to continuous improvement. Total quality management भनेको चाहिँ सिम्पली प्रोडक्टमा मात्रै फोकस भएर प्रोडक्ट चाहिँ खतरा बनाउने, तर त्यो प्रोडक्ट बनाउने मेरो इम्प्लोइजहरू चाहिँ प्रोजेक्ट सक्दा ओर्दा पुरै लोतपोत भइसक्यो थाकेर भने त भएन नि त, होइन? सो सिम्पली भन्दाखेरि टोटल क्वालिटी म्यानेजमेन्टले प्रोडक्ट मात्रै होइन, उसको इम्प्लोइ जसले काम गरिरहेछ त्यो प्रोडक्टमा, त्यसमा पनि फोकस गर्छ भन्न खोजेको। यसको दुईवटा पिलर, एउटा product quality meetings customer requirements, अर्को भनेको quality of work life, improving environments for all employees. So यो दुइटै कुरा हुन्छ टोटल क्वालिटी म्यानेजमेन्टभित्र चाहिँ भन्न खोजेको है त। यो चाहिँ दुईवटा पिलर हुन् यसका। You can't have a great product without happy employee. So इम्प्लोइजलाई पनि ह्याप्पी राख्न चाहिँ सक्नु पर्यो भन्न खोजेको। अब टोटल क्वालिटी म्यानेजमेन्टको लागि के के छ त टुल किट भन्दाखेरि सुरुमा benchmarking, measuring against recognized industry leaders. म कुनै कम्पनी खोलिरहेको छु, सानो कम्पनी खोलिरहेको छु भने त्यसको इन्डस्ट्री लिडरको क्वालिटी कस्तो छ त त्यही प्रोडक्टमा भनेर त्यो मेजर गरेर एउटा बेन्चमार्क राख्ने। अर्को आउटसोर्स गर्न सकिन्छ, sub contracting to firms that are cheaper or better. ठुलो कम्पनी छ भने त्यस्तै त्यस्तै गर्छन्, आउटसोर्स गर्छन् कामहरू, होइन? त्यस पछाडि speed, rapid delivery as a competitive market strategy. यो भनेको चाहिँ कस्टमरलाई ह्याप्पी राख्नेपट्टिको भयो। अर्को statistical control using sampling techniques and probability. So मसित भएको इम्प्लोइको डेटा एभ्रिथिङलाई चाहिँ हामीले डेटा एनालिसिस गरेर गर्न सकिन्छ क्या। सो स्ट्याटिस्टिकल कन्ट्रोलभित्र not only प्रोडक्टको क्वालिटी बट अल्सो मान्छेहरूको ह्याप्पिनेस इन्डेक्सहरू पनि त मेजर गर्न सकिन्छ नि त, होइन? सो त्यसरी चाहिँ टोटल क्वालिटी म्यानेजमेन्टभित्र चाहिँ यो स्ट्याटिस्टिकल कन्ट्रोल हामी प्रोडक्टमा पनि मान्छेमा पनि दुइटैमा लाउन सकिन्छ। अनि लास्टमा भनेको आइएसओ 9000, यो भनेको ग्लोबल क्वालिटी स्ट्यान्डर्ड जुन चाहिँ जेनेभामा बनिएको थियो पहिल्यै। यसको पाँचवटा standard mainly quality, testing, training, records र सप्लायर रिपेयर भनेर यो पाँचवटा स्ट्यान्डर्डको बारेमा चाहिँ हामीले बुझ्दा हुन्छ। अरू धेरै स्ट्यान्डर्डहरू छन् है त यसमा। यसरी चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ अचिभ गर्न सकिन्छ भन्छ। अब यो एडवर्ड्स डेमिङले चाहिँ के भनेको थियो भन्दा, a person should not be blamed for quality problems, a system of quality management must be fixed. So म्यानेजमेन्टलाई चाहिँ फिक्स गर्नुपर्छ, एउटै मान्छेलाई दोष लगाएर चाहिँ हुँदैन भन्न खोजेको। Hence, applying this approach builds production system that are more responsive to people and vastly more efficient. So यसले चाहिँ के गर्छ भन्दा, केही एउटा मान्छेले मात्रै गल्ती गर्यो, यसकै दोषले चाहिँ होल कम्पनीको घाटा भयो भनेर चाहिँ कहिले पनि ब्लेम लाउनु हुँदैन। मेबी त्यसको सिस्टममै केही गल्ती छ कि सिस्टमलाई चाहिँ सुधार्ने हो भन्ने खालको कुरो गरेको थियो उसले। सो डेमिङको पाँचवटा कोर प्रिन्सिपल बुझ्नु भने बुझ्नुहुन्छ तपाईँहरूले। के थियो भन्दा, सुरुमा त कुनै पनि वर्कफोर्सलाई चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट गराउनु पर्छ। ट्रेनिङ दिएर भयो, टिमवर्क गराएर भयो, या त लिडरसिप अपर्च्युनिटी दिएर भयो, सिम्पली कन्टिन्युसली इम्प्रुभ गराइराख्नुपर्छ वर्कफोर्सलाई भन्थ्यो, भनेको थियो। त्यस पछाडि fix the system, don't blame the person। मान्छेलाई ब्लेम नगर्ने, सिस्टमलाई फिक्स गर्ने, हाम्रो पोलिटिक्स, नेपालको politics। Enforce the plan, do, check, act, PDCA cycle भन्छ यसलाई। के प्लान गर्ने होइन, काम गर्ने त्यो प्लानको आधारमा, चेक गर्ने, मोनिटर गर्ने र एक्ट गर्ने, यो तल पनि आउँछ। सो पिडिसिए साइकल चाहिँ इम्पोर्टेन्ट छ है त। Next is the customer always comes first. So कस्टमरलाई चाहिँ भगवान् मान्नु पऱ्यो। त्यस पछाडि quality drives the entire economy. So quality प्रोडक्ट्सहरू छ भने मात्रै इकोनोमी अगाडि बढ्छ। मैले क्वान्टिटीको आधारमा धेरै प्रोडक्ट बनाएर तर चिप क्वालिटीमा बनायो भने मेरो बिजनेस काम नगर्न सक्छ र सबैले त्यस्तै गर्न थाल्यो भने इकोनोमी पनि अगाडि बढ्दैन भन्ने खालको कुराहरू। सो यही डेमिङको 10वटा technique for total quality management थियो, त्यसलाई सिम्पली सिन्थेसाइज गराएको छ, यति नै पढ्दा पनि हुन्छ है त। कल्चर एन्ड इन्भाइरोमेन्ट हेर्नु पऱ्यो कुनै पनि अर्गनाइजेसनको। सुरुमा त फियर हटाउने र ट्रस्टलाई डेभलप गर्ने। कुनै पनि अर्गनाइजेसनमा इन्टर इम्प्लोइ पनि हुनसक्छ या त हायर म्यानेजमेन्ट र इम्प्लोइको बिचमा पनि हुनसक्छ। यो वाला कुरो गर्नु पऱ्यो सुरुमा टोटल क्वालिटी म्यानेजमेन्टको लागि। त्यस पछाडि डिपार्टमेन्टको बिचमा बेरियरहरू हुनु भएन, इन्टर ग्रुप कन्फ्लिक्टहरू हुनु भएन, त्यसलाई रिजल्भ गर्नु पऱ्यो, जुन हामीले कन्फ्लिक्ट रिजोल्युसनवाला च्याप्टरमा पनि पढिसकेका छौँ। त्यस पछाडि प्रेसराइज स्लोगन र या त टार्गेटहरूलाई हटाउने, किनकि हाम्रो वर्कफोर्स डाइभर्स हुनसक्छ र कुनै इम्प्लोइलाई चाहिँ त्यसले एफेक्ट गर्न सकिरहेको हुन्छ। सो केही खालको त्यस्तो खालको स्लोगन छ जसले चाहिँ एउटा कम्युनिटीलाई हेट पुऱ्याइरहेको छ या त केही गरिरहेको छ, त्यस्तो खालको केही पोसिबिलिटी देखिन्छ भने त्यसलाई हटाइदिने। अनि remove barriers to joy at work. So barriers हटाएर खुसी बनाउने कि इम्प्लोइलाई, हेन्स उनीहरूले राम्रो काम गर्न सक्छन्। After culture and environment in an organization, we have people and growth. यो भनेको स्ट्रिक्टली हाम्रो ह्युमन रिसोर्समा फोकस भएर चाहिँ institute continuous training, continuously training दिएर अगाडि बढ्न या त इम्प्रुभ गर्नलाई हेल्प गर्ने, अनि एजुकेसन, सेल्फ डेभलपमेन्टको लागि प्रोग्रामहरू ल्याउने, लिडरसिप अपर्च्युनिटी दिने, यो गर त्यो गर भन्नुको सट्टा उनीहरूलाई नै लिडर बनाउने एउटा फस्टरिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्छ यसले। अर्को भनेको अपरेसन्स, क्रिएट कन्सिस्टेन्सी। हाम्रो प्रोडक्टहरूमा कन्सिस्टेन्सी या त अपरेसन जुन कल्चर छ, जुन वर्कफोर्स कल्चर छ या त वर्किङ कल्चर छ, त्यसमा चाहिँ कन्सिस्टेन्सी ल्याउनु पऱ्यो। Philosophy of cooperation, win win स्ट्राटेजीहरू use गर्नु पऱ्यो कि कन्फ्लिक्ट आयो भने पनि सकेसम्म दुइटै पार्टीले जितुन्, एउटा पार्टी चाहिँ बेखुस भएर या त नाराज भएर नजाओस्। Improve constantly to decrease cost. So improvement ल्याइराख्ने, कस्टलाई decrease गरिराख्ने, यसरी चाहिँ हामीले टोटल क्वालिटी म्यानेजमेन्ट गर्न सकिन्छ विथिन एन अर्गनाइजेसन भन्छ है त। म्यानेजमेन्ट थटको इभोल्युसन कसरी हुन्छ त? बेसिक कन्ट्रोल भनेको सिम्पली डिभिएसनहरूलाई आइडेन्टिफाई गर्ने, पास्टलाई चाहिँ फिक्स गर्ने खालको प्रोसेस हो यो। क्वालिटी कन्ट्रोल भनेको focus on the threshold of acceptability, यो भनेको प्रोडक्टलाई नै फिक्स गर्ने। त्यस पछाडि टोटल क्वालिटी म्यानेजमेन्ट र डेमिङको जुन थ्योरीहरू छ, यसले चाहिँ focus on culture, training and the PDCA loop भनेको प्लान, do, check and एक्टवाला लुप जुन छ, यसमा फोकस गरेको। यो भनेको सिम्पली सिस्टमलाई नै फिक्स गर्ने, यदि केही प्रब्लम आइरहेछ भने सिस्टमलाई फिक्स गर्ने भन्नेवाला प्रोसेस हो है त। लास्टमा हाम्रो च्याप्टर 10को समरी चाहिँ के भन्दा, यसमा रहेका की टर्म्स भनेको बेन्चमार्किङवाला कुरोहरू, मेजरिङ अगेन्स्ट इन्डस्ट्री लिडर्सहरूको कुराहरू, आइएसओको कुरा र फिड फरवर्ड, अनि त्यस पछाडि अरू दुईवटा फेजमा जहाँ इन्टरभेन्सन गर्न सक्छ भन्नेवाला कुरो। त्यस पछाडि फ्रेमवर्कहरू कोर के के छ भन्दा control loop, set, measure, compare, correct, यो वाला कोर कन्ट्रोल लुप हो र पिडिसिए साइकल भनेको प्लान, do, check, act, यो दुईटावाला हाम्रो फ्रेमवर्कहरूलाई चाहिँ बुझ्नु होला है त। यहाँ भनेको चाहिँ हामीले सिम्पली स्ट्यान्डर्डहरू सेट गरेर, मेजर गरेर, कम्पेयर गरेर करेक्ट गर्ने हो। यो भनेको कुनै एक्सन प्लान गर्ने, त्यसलाई एक्जिक्युट गर्ने, चेक गर्ने र एक्ट गर्ने भन्नेवाला चाहिँ यो भनेको चाहिँ क्वालिटी म्यानेजमेन्टको लागि चाहिने हो। सो यसरी चाहिँ हामीले च्याप्टर 10 पनि सक्यौँ है त। So I see in the next one. Thank you very much.